नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा रहेर बहस र चर्चा गर्नेछौँ। यति बेला देशको राजनैतिक अवस्था हेर्ने हो भने भाद्र 23 र 24 को जेनजी विद्रोह पछाडिका जुन उथलपुथलका श्रृङ्खलाहरू छन्, यो श्रृङ्खलाले वैकल्पिक शक्तिका रूपमा फागुन 21 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई राज्य सत्तामा, सत्ता र शक्तिमा चाहिँ नेपाली जनताले पुर्याइदिएका छन्। उसले भर्खरै मात्र प्रथम राष्ट्रिय महाधिवेशन, आफ्नो पहिलो ऐतिहासिक महाधिवेशन पनि सम्पन्न गरेको छ। त्यसका कैयन विवादका बीचमा पनि उसले त्यो महाधिवेशनलाई सौहार्दपूर्ण ढङ्गले सम्पन्न गरेको दावी गरिरहेको छ र राष्ट्रिय महाधिवेशनबाट केही उसले आफ्ना प्रस्तावहरू पारित गरेको छ। सङ्घीयताका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेका केही विषयहरू पनि यतिखेर चर्चा र परिचर्चाका रूपमा आएका पनि छन् र अहिले सरकार बनिसकेपछि सरकार पनि विवादरहित रहन सकेन। यो पासपोर्ट ठेक्का प्रकरणमा बालेन सचिवालयले जसरी फ्रान्सेली कम्पनीलाई फेरि पासपोर्टको नयाँ ढङ्गले ठेक्का दिने गरी जर्मन कम्पनीको ठेक्का रद्द गर्ने गरी काम गर्यो, त्यसले एकातिर त नेपालको गरिमालाई घटाएको छ, जर्मनसँग नेपालको सम्बन्धमा मतभेदको स्थिति सिर्जना गराएको छ। यति मात्र होइन, अहिले गरेको सम्झौता, यो G2G सम्झौता जर्मन र नेपाल बीच भएको सम्झौता हो। त्यो बीचमा को को बिचौलिया थिए, कसले कसले कति कमिसन खाए, कसले कसले कति बदमासी गरे भन्ने कुरा चाहिँ कानुनी कटघरामा ल्याउने विषय हो। यो जर्मनले चिन्दैन, यो नेपालले पनि त्यो विषयलाई चिन्दैन, किनभने दुई देश बीचको आपसी सम्बन्धको विषय हो। यसलाई रद्द गराएर फ्रान्सेली कम्पनीलाई पस्न खोजेको विषय त उजागर नै भयो। त्यो हुँदाखेरि देशलाई अहिले अर्बौंको घाटा हुन्थ्यो। उसले सम्झौता समयभन्दा अगाडि नै रद्द गर्दाखेरि नेपालले व्यवहार तिर्नु पर्थ्यो, अर्बौं अर्ब रकम तिर्नु पर्थ्यो, तत्काल पासपोर्ट छपाईमा पनि विलम्ब हुन्थ्यो। यो कुरा थाहा पाइसके पछाडि रासपाकै नेतृत्वबाट रवि लामिछानेबाट अहिले तत्कालका लागि यो प्रक्रियालाई स्थगित गराएको छ र बालेनको सचिवालय यसबाट ब्याक हटेको एउटा परिस्थिति छ, जसले चाहिँ कर्मचारीहरूलाई ल्याएर थर्काएर धम्क्याएर ठेक्का रद्द गर्न दबाब दिएको विषय छरपष्ट आयो। भन्दा जो आए पनि त्यस्तै, हिजो अरूले गरिरहेका थिए, अहिले फेरि त्यसको निरन्तरता अर्कोले गरे, यो खालको भाष्य यतिखेर निर्माण भएको छ। आज यसको विषयमा कुराकानी गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको 100 दिन पुरा हुनै लागेको छ, एक दुई दिन मात्रै बाँकी छ, अब 20 गते 100 दिन पुरा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई कसरी अगाडि बढाइरहेको छ, सरकारका काम कारबाही र गतिविधिहरू कसरी अगाडि बढिरहेका छन्, साँच्चै यो सकारात्मक ढङ्गबाट अगाडि बढेको छ कि छैन लगायतका विषयमा चाहिँ कुराकानी गर्नका निम्ति राजनैतिक विश्लेषक शङ्कर तिवारीलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई, हार्दिक नमस्कार, गुड मर्निङ।
धन्यवाद, नमस्ते, मर्निङ।
अब अहिलेको अवस्थामा सरकारको जुन यो पासपोर्ट काण्ड आयो, ठेक्का, अब हिजो जर्मन कम्पनीलाई दुईटा फ्याक्सनमा दुई कम्पनीलाई दिइएको थियो त्यहाँ चाहिँ होइन, यो भेटिडास र म्युल बावर भन्ने कि एक नामको कम्पनी छ, दुईटा कम्पनीलाई पासपोर्ट छपाईको दिइयो। त्यतिखेर पनि आर्जु राणा देउवाको संलग्नता र उनको भूमिकाबारे चाहिँ आलोचना भएकै हो। उहाँको त मलाई लाग्छ यो नोटिस नै जारी भएको छ पक्राउ पुर्जीका लागि। अहिले उहाँ चाहिँ उता हुनुहुन्छ, कता हङकङ, कता चाइना, कता कता हुनुहुन्छ होइन। तर अहिलेको सचिवालयले, बालेन नेतृत्वको सचिवालयले पनि यसबाट खोसेर फ्रान्सेली कम्पनीलाई, फ्रान्सेली कम्पनीको नेपाल प्रतिनिधि सिद्धार्थ समथिङ के नामको नेपालमै छन्, पेरिसबाट पनि फेरि एउटा अर्को त टिम आएको छ अरे, त्यो बालुवाटार वरिपरि घुमिरहेछ भन्ने कुराको पनि जानकारी आएको छ होइन।
सिंहदरबार वरिपरि नै
सिंहदरबार बालुवाटार कता कता वरिपरि घुमिरहेछ अरे त्यो होइन।
भित्रै
यो प्रक्रियालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ शङ्करजी, यतैबाट सुरुवात गरौँ न आज।
यो सरकार सुशासनको मानदण्डमा खरो उत्रन्छु भनेर विगतका शासकहरू भ्रष्ट भए सुशासन दिएनन् भन्ने जगमा समेत आएको हो। त्यो अहिले तपाईँले अहिले सरकार 100 दिन पुग्दैछ, त्यो विषयको तपाईँले उठान पनि त्यहीँबाट गरिसकेपछि मैले पनि त्यहीँबाट बोल्न सुरु गर्नु पर्यो हैन। यो पासपोर्टको जुन प्रकरण छ यो पहिला फ्रेन्च कम्पनीले छापेको थियो 5 वर्षको छपाई, त्यसपछिको फेरि नयाँ ग्लोबल टेन्डर 5 वर्ष टर्म एक्सपायर भएपछि नयाँ ग्लोबल टेन्डरबाट जर्मन कम्पनीलाई कोले जित्यो र उसले काम गरिरहेको छ, त्यो चाहिँ वर्ष दिन पनि पुरा भएको छैन, भनेको 4 वर्ष अझै ऊ चाहिँ यो काममा भ्यालिड छ।
हो।
र यो बिचमा नेपालको शासन सत्ता बदलियो होइन, प्रधानमन्त्री बदलिए, प्रधानमन्त्री बदलिएपछि प्रधानमन्त्री टिम पनि बदलियो होइन।
हो।
अहिले सबभन्दा हामीलाई लाज लाग्दो समाचार के छ भन्दाखेरि प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्री वार्ता मिल्यो भन्ने कुरा छ।
हो।
त्यो प्रधानमन्त्रीको सचिवालय पञ्चायतकालमा भूमिगत गृह भनेर भनिन्थ्यो, डार्क रुम।
हो।
त्यसले डार्क रुममा यसले एकैचोटि 3-4 वटा कुरामा पासपोर्ट प्रकरणले 3-4 वटा कुरामा प्रहार गर्यो। के भन्दाखेरि यसले संवैधानिक निकायको स्वायत्तता जुन हो त्यसमाथि प्रहार गर्यो। संवैधानिक निकायका अधिकृतहरूलाई बोलाएर प्रमुखहरूलाई बोलाएर, सबैलाई बोलाएर 9-9 घन्टासम्म केरकार गरियो र जबरजस्ती उनीहरूलाई त्यो दबावमा राख्ने काम गरियो, थ्रेट गरियो, फिजिकल थ्रेट पनि गरियो, भायोलेन्ट थ्रेट पनि गरियो। त्यो एउटा कुरा रह्यो। यसले परराष्ट्र मन्त्रालयको जुन अटोनोमी हो त्यो अटोनोमीमाथि अवज्ञा गर्यो र त्योभन्दा ठुलो कुरा देशको जुन इन्टरनेसनल स्ट्यान्डिङ पोजिसन, त्यो पनि जर्मन, आजको जर्मन भनेको हाम्रो शक्ति संरचनामा चाहिँ हामीले मानेको चाहिँ भारत, चीन, अमेरिका पछिको, किनकि German has the highest saying in the concerns of the European Union.
हो हो
European Union चाहिँ हाम्रो जुन यो डेमोक्रेसीको जुन सेटिङ हो, हाम्रो जुन प्रस्थापना, त्यसलाई त सबैभन्दा धेरै सघाउने संस्था, हामीलाई जति जुन वैदेशिक अनुदान आउँछ त्यसको ठुलो हिस्सा छ नि त इयुमा त। त्यसको लिडिङ कन्ट्रीलाई, त्यो लिडिङ कन्ट्रीले लिएको कामलाई बिचमा रद्द गर्ने, त्यो पनि के भन्दाखेरि एउटा हामी सबैले जान्नुपर्ने बहुप्रचारित गरिएका, बहुतारिफ गरिएका, मयमण्डन गरिएका बालेनका सल्लाहकार कुमार बेन नाम गरेका व्यक्ति हुनुहुन्छ।
फ्रान्सेली कम्पनीको पछि लागेर
उहाँको ब्याकग्राउन्ड के हो? बङ्गलादेशी नागरिक रुबेल चौधरीसँग मिलेर कल बाइपासमा अख्तियारले छानबिन गरेका व्यक्ति हुन्, पछि सफाइ पाएका व्यक्ति हुन्। यो नेपालको गभर्मेन्टले कस्तो कस्तो अवस्थामा सफाइ दिन्छ तपाईँले बुझेकै हुनुहुन्छ होइन? भनेको कहाँ फास्ट मनी आउँछ होइन, कहाँ ज्यादा पैसा आउँछ, त्यो राम्रो जानकार कुमार बेनजीलाई छ। उहाँले आफ्नो पुरानो अनुभव प्रयोग गरेर
होइन, प्रधानमन्त्री बालेन शाहलाई थाहा थिएन होला यो हुँदैछ भन्ने कुरा, उहाँलाई जानकारी हुँदैन।
बालेन शाहले जानकारी छ छैन भन्ने कुराको उनलाई सबै बेला छुट हुँदैन। बालेन शाहले जानी बुझिकन यो काम गराएका छन् भनेर भन्नुपर्छ हामीले। अब बुझ्नु, अब हामीलाई कुरा चल्दैछन् एकदमै बिल्कुल।
असीम शाह लगायतहरूको पनि त्यहाँ सम्झना देखिया छ।
असीम शाहदेखि कुमार बेन त्यो सबै त्यो सिङ्गो भन्यो, त्यो भूमिगत गिरुवाको च्याम्बर बनेको छ, त्यो डार्क रुम बनेको छ, त्यहाँबाट एक्सटोर्सन असुली उठाउने र असुली उठाउन सबभन्दा ठुलो असुली कहाँ भन्दाखेरि त्यो ठेक्कामा छ। भनेको देशको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिष्ठा पनि बिर्सेर यिनीहरू असुली चाहिँ त्यो पटके जुन हुन्छ, टोले डनहरू हुन्छन्, टोले गुन्डाहरू हुन्छन्, त्यो तहमा चाहिँ सरकारका मानिस, प्रधानमन्त्रीको चाहिँ निकटका मानिसहरू उत्रेको र त्यसमा प्रधानमन्त्री सचिवालय जुन बदनामी भएको छ यसबारेमा प्रधानमन्त्रीले he has to answer it.
अनि एउटा कुरा कि जस्तो जर्मन र नेपालको सम्बन्ध आदिमकालदेखि छ, यहाँले भन्नुभयो नेपालमा आउने सहयोगको ठुलो हिस्सा चाहिँ त्यसबाट आउँछ, नेपालले चाहिँ हिजोबाट लिइरहेको छ। त्यो देश र देशबीचको सम्बन्धको कुरा हो, त्यो त सरकारी कम्पनी हो त्यहाँको चाहिँ। अहिले जुन नेपालको पासपोर्ट सफाइ गर्दैछ त्यहाँको सरकारले प्रष्टीकरण दिइसकेको छ, चेतावनी समेत दिइसकेको स्थिति छ। राजदूतावासलाई गरेको अपमानका विषयहरू सँगसँगै जोडिएर आएका छन् भन्दा देश देशबीचको सम्बन्धका विषयलाई सोच्नु पर्दैन बालेनको सचिवालयले, प्रधानमन्त्रीले?
यो सबै प्रकरणमा अख्तियार त गलिसकेको थियो, तर परराष्ट्र मन्त्रीले सुझबुझपूर्वक,
रवि लामिछानेको सक्रियता देखियो त्यसमा, सभापतिले हस्तक्षेप गरे, त्यो आइसकेको छ त्यो विषय।
म रवि लामिछानेको रवि लामिछानेले कति हस्तक्षेप गरे, कति कति गरेन म त जान्छ, तर परराष्ट्र मन्त्री शिशिर खनाल एउटा गान्धीयन ट्रेडिसनबाट पनि आएको, उहाँ अहिले भला रासोपामा हुनुहुन्छ होइन, उहाँ एउटा गान्धीयन ट्रेडिसनबाट आएको, म पनि गान्धीयन ट्रेडिसनको हो, त्यस कारण मेरो उहाँलाई स्वाभाविक सिम्पेथी छ।
परराष्ट्र मन्त्रीलाई सभापतिले ढाडस नदियो भने अनि बालेन शाहले टेर्थे त शिशिर खनाललाई? ए
उहाँले जुन चाहिँ सुझबुझपूर्वक उहाँले अडान दिनुभयो कि हाम्रो इन्टरनेसनल पोस्चर बदनाम हुन्छ, यसमा खराब इन्ट्रेस्ट देखिएको छ।
रविजीको ढाडस पाइसकेपछि शिशिर खनालजीले चाहिँ अडान लिनुभयो, नत्र अडान लिन सक्नुहुन्छ उहाँले?
रविजीको ढाडस पनि थियो होला, मैले मान्ने तपाईँको कुरा, तर शिशिर खनाल पदको लोभको लागि आसक्त भएर त्यहाँ गएको पनि होइन, मैले उहाँको बचाउ गर्न जरुरी पनि थियो। तर उहाँले जुन इन्टरनेसनल, किनकि
उहाँले त बाहिर ल्याइदिनु भयो यो कुरा।
परराष्ट्र मन्त्रीको ड्युटी के हुन्छ भन्दाखेरि हाम्रो, किनकि अहिले परराष्ट्र मन्त्रीले सुझबुझ र बुद्धिमत्ता नपुर्याउने हो भने, किनकि अहिले प्रधानमन्त्री चाहिँ इन्गेजमेन्टमा होइन डिसइन्गेजमेन्टमा हुनुहुन्छ, नन एलाइनमेन्टमा हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ, मेरो वार्ता भनेको मेरो इक्वाल, मेरो समकक्षसँग मात्रै हुन्छ, प्रधानमन्त्रीहरूसँग मात्रै हुन्छ, त्योभन्दा तल हुँदैन भन्नुभएको छ। दुनियाँको कुनै डिप्लोमेसी त्यसरी चल्दैन त्यो कुरा, किनकि दूतहरू भेटा हुन्छ, त्यो पनि चल्दैन,
चल्दैन। शक्तिशाली देशको प्रधानमन्त्री नरेन्द्र मोदीले त देखाइसक्नुभयो त स्थिति।
बुझ्नुभयो नि, त्यो चल्दैन होइन, त्यो किसिमले चल्दैन। र उहाँले दूतहरू राख्नुभएको छैन, उहाँले इन्डियासँग डिसइन्गेजमेन्ट गर्नुभएको छ, चिनसँग पनि डिसइन्गेजमेन्ट गर्नुभएको छ, त्यसलाई थोरै इन्गेज गर्ने काम चाहिँ परराष्ट्र मन्त्रीले गर्नुभएको, त्यो मात्रै विश्वासिलो छैन। र फेरि हामीले इयुको जुन लिडिङ नेसन, इयुमा सबभन्दा ठुलो बोलवाला चल्ने देश जर्मन हो, त्यसको त्यो सरकारी कम्पनीसँग गरेको काममा समयभन्दा अगाडि भङ्ग गर्ने जुन चाहिँ त्यो कुनै प्रमाण नपुगिकन, केही पनि नपुगिकन, त्यो दोषी नभइकन जुन गर्न खोजियो त्यसले चाहिँ राष्ट्रको ठुलो बदनामी हुनेवाला थियो। र त्यसको फेरि त्यो घाउपूर्ण, किनकि उसलाई के लाग्यो भने केपी ओलीलाई धम्क्याए जस्तो रमेश लेखकलाई धम्क्याए जस्तो पहिला समात्ने, कुट्ने, पिट्ने, तर्साउने अनि देखाउने भने जस्तो, अनि बल्ल कानुन कुरा गरे जस्तो अन्तर्राष्ट्रिय फोरममा त्यो कुरा चल्दैन।
हिजो यही भयो भनिन्थ्यो,
त्यो कुराको बुद्धिमत्तापूर्वक परराष्ट्र मन्त्रीले त्यो कार्य गरेका छन् र त्यसमा रविले पनि ढाडस दिए होलान् र यसमा प्रधानमन्त्री कार्यालय मोर देन एक्सपोज भएको छ र प्रधानमन्त्री कार्यालय सुशासनको नाममा चाहिँ बाधक भएको छ। र त्यो
एउटा देखिसक्यो त सुशासन त यो हो र सुशासन यस्तो पनि सुशासन हुन्छ शङ्करजी?
त्यही त मैले तपाईँलाई भने कि जस्तो
जनतालाई हामीले यो कुरा क्लियर पार्नुपर्छ। हिजो यस्तै गरियो, यस्तै सेटिङ हुन्थ्यो, यस्तै दलाली तन्त्र हुन्थ्यो भनेर बाइपास गरेर नयाँ आए, निरन्तरता त्यही त भयो त नि। यही गर्नका लागि पठाएका हुन् जनताले।
यसलाई जस्तो यो सरकार दोहोरो स्ट्यान्डर्डले चलेको छ। यसले सम्पत्ति छानबिन गर्छु भनेर 35,000 मानिसहरूको फारम भराइरहेको छ एकातिर। यही बिचमा उनको गृहमन्त्री, यो सरकारका गृहमन्त्री सुदन गुरुङको सम्पत्तिमा अस्वाभाविक वृद्धि देखा पर्यो। कहिलेदेखि देखा पर्यो? भाद्र 23 र 24 गतेदेखि यता देखा पर्यो। उनी कुनै पदमा थिएनन्, but he was acting as a broker between the companies, between the businessman or other people with the government. Sushila कार्कीको थ्रु चाहिँ उनी एउटा ब्रोकरको काम गरिरहेका थिए भन्ने कुरा प्रश्न खुलेको छ। उनलाई बालुवाटारको ढोका जति बेला खुल्ला थियो होइन, र त्यसबाट जुन आर्जित जुन पैसा छ उनलाई किन राजीनामा गराएको बालेन शाहले? राजीनामा गराएपछि छानबिन समिति गठन गरे। त्यो छानबिन समितिको बारेमा त्यसको प्रतिवेदनले के दियो भन्ने बारेमा जानकारी हामी नागरिकलाई छैन, तपाईँ मिडियालाई छैन। त्यसको पार्टी रवि लामिछाने पनि लिनु पर्दैन त्यसको जिम्मा। रविले एउटा त्यो पासपोर्ट प्रकरणमा ठिक गरे, त्यसबारेमा रविले बोल्नु पर्दैन। त्यो भएर उनको डबल स्ट्यान्डर्ड छ, सेलेक्टिभ बायस छ। Some animal, all animals are equal but some are more equal than others. George अरवेलले animal फार्ममा भने जस्तो त्यो सुदन गुरुङलाई जुन किसिमको उन्मुक्ति दियो र फेरि थापना गरिएको छ, त्यसले सुशासनलाई चाहिँ मजाक उडाएको छ।
होइन, सुदन गुरुङलाई त अब रवि लामिछानेले चाहेकै थिएनन् भन्ने कुरा पनि त आइरहेछ नि त।
रवि लामिछानेले चाहे चाहेन भन्ने कुरा होइन, तर जुन प्रश्न उठेपछि उनलाई खारेज गरियो, पदबाट राजीनामा दिन लगाइयो, त्यो प्रश्न, त्यो क्लिन चिट के को आधारमा दिएको, त्यसको के छ त्यसको बयान,
प्रेसर आयो धेरै। होइन, समितिले त क्लिन चिट दिएर ल्यायो नि त। अनि अच्युत प्रसाद भण्डारी उच्चका के अरे पूर्व न्यायाधीशको होइन उसमा चाहिँ नेतृत्वमा त्यो प्रतिवेदन आयो।
त्यो आम मानिसको रेकर्डमा रहनु पर्यो। के उनको सम्पत्ति सबै पारदर्शी छ? त्यो विदिन the defined limit छ? लम्सा लागेको प्रतिवेदनदेखि अरू सबै कुराको डिफाइन्ड लिमिटभित्र त्यो कुरा पर्छ कि पर्दैन? काठमाडौँमा एउटा डिस्को जक्की गरिरहेको व्यक्तिले होइन, जसको कुनै फिक्स्ड आयको स्रोतहरू छैन, त्यत्रो जमिनहरू कहाँबाट जोड्छ, जायदाद कहाँबाट जोड्छ?
त्यसको बारेमा छानबिन हुनुपर्छ, छानबिन गर्नुपर्छ, प्रतिवेदन सार्वजनिक हुनुपर्छ होइन।
बिल्कुल एकदमै।
त्यसको लागि चाहिँ सबैले आवाज उठाएका छन्।
मैले जनताको चासो भइसकेपछि, मैले मेरो गृहमन्त्रीमाथि प्रश्न उठेपछि मैले राजीनामा गराएँ र छानबिन गराउँदा यो देखा परेको भएर उनी चाहिँ दोषभागी हुँदा रहेछन्। प्रधानमन्त्रीले बयान दिनु पर्यो, त्यो सबै कुरा सार्वजनिक गर्नु पर्यो, गुपचुप गुमराहमा राखेर गर्नु भएन।
राजसभाको महाधिवेशन भर्खरै सम्पन्न भयो। नेपाली कङ्ग्रेसका सभापति गगन थापाजीले बोल्नुभएको एउटा विषय पनि निकै चर्चामा आएको थियो होइन। निलो झन्डा मुनि करिब करिब 50औं 60औं व्यक्तिहरूको रगतले लतपतिएको छ, त्यहाँ तल रातो पनि छ। हेक्का रहोस्, त्यही रगतले चाहिँ आज तपाईँहरू यहीँ यो ठाउँमा पुग्नु भएको छ, लोकतन्त्र गणतन्त्र आयो देशमा भन्ने जुन कथा उहाँले चाहिँ त्यहाँ उहाँहरूलाई एकपटक चाहिँ स्मरण गराइदिनु भयो, त्यो कथाको अन्तर्य चाहिँ के हो खास?
जसरी आइन्स्टाइनले होला अथवा न्युटनले भनेका थिए खासमा साइन्समा, मलाई काम गर्न यसमा सहज भयो कि म चाहिँ धेरै पूर्ववर्तीहरूको चाहिँ जायन्टहरूको काँधमा उभिएको छु भनेर भन्छ। मभन्दा यो क्षेत्रमा विशाल र भीमका योगदान गरेका मानिसहरूको काँधमा उभिएको भएर मैले धेरै कुरा प्रष्ट देखेँ भनेर भनिन्छ। यसको अन्तर के हो भन्दाखेरि मभन्दा अगाडिका पूर्वजहरूको पनि यसमा लगानी छ, हामी जहाँ उभिएका छौँ होइन त्यसमा लगानी छ भने त्यो ग्रेटिच्युड पेस गर्ने हो, बुझ्नु हुँदैन? त्यो चाहिँ योगदान कदरको चाहिँ सम्मान गर्ने हो। त्यो अहिले रासोपालाई जुन किसिमको धमधङ्गी छ भनेको देशमा भाद्र 23 र 24 पछि नै यो सूर्य उदय पनि त्यसपछि बल्ल पृथ्वीमा प्रकाशै, नेपालमा प्रकाशै लाइटै त्यहाँबाट आउन थालेको भन्ने जुन भ्रम छ, भ्रम भयो क्या एक। र यस्तै भ्रम चाहिँ माओवादीलाई 2063-64को आन्दोलन, जनआन्दोलन, विशेष गरी त्यो पहिलो चाहिँ संविधान सभाको चुनावमा उनीहरूलाई जुन किसिमको बहुमत मिलेको थियो त्यसले पुरा त्यो चाहिँ धमधङ्गी थियो र उहाँहरूले चाहिँ सबै कुरा यो चाहिँ 2051बाट मात्रै सुरु भएको।
हामीले लिएर आयौँ।
हामीले जब भूमिगतबाट आन्दोलन सुरु गऱ्यौँ, क्रान्ति प्रतिरोध सुरु गऱ्यौँ, त्यसपछि बल्ल सुरु भएको भन्ने भ्रम थियो। र रासोपालाई पनि त्यो भ्रम छ, किनकि स्टेट, राज्य भनेको, नेसन स्टेट भनेको चारवटा कुरा हुन्छ। हेर्नुहोस्, त्यहाँ भूगोल हुन्छ, जोग्राफी, डिफाइन्ड टेरिटोरी भन्छ होइन। त्यसपछि त्यहाँ गभर्मेन्ट हुन्छ, सरकार हुन्छ, त्यसपछि त्यहाँ जनता हुन्छन्, पिपुल हुन्छ र त्यहाँ सोभरेनिटी सार्वभौम सत्ता हुन्छ। के फेरिएको हो त? एउटा सरकार न फेरिएको हो, जोग्राफी त फेरिएको छैन, जनता त फेरिएका छैनन्, सार्वभौम सत्ता फेरिएको छैन। त्यो सरकार फेरिएको, सरकारको पनि फेरि त कुनै लामो आयु हुँदैन फेरि होइन, अस्थिरताको कुरा छ, धेरै कुरा छ नि त। त्यही भएर एउटा मात्र भेरिएबल फेरिँदाखेरि, कन्स्ट्यान्ट मध्येको एउटा मात्र कुरा फेरिँदाखेरि यति ठुलो दम, यति ठुलो अहङ्कार, त्यो कुराको पाठ चाहिँ काङ्ग्रेसका सभापति गगन थापाले विनम्रतापूर्वक संयोगले त्यही चौरमा धेरै काङ्ग्रेसका कार्यकर्ताहरू कङ्ग्रेसको झन्डा, विशेष गरी चाहिँ राजा, त्यो राजाले चाहिँ एउटा डेमोक्रेटिक सत्तालाई दमन गरेपछि, सेना लगाएर दमन गरेपछि त्यसको खिलाफमा प्रतिरोध गर्दाखेरि त्यहाँ मारिएका थिए, गाडिएका थिए। त्यो कुरालाई, त्यो ऐतिहासिक कुरालाई त्यो माओवादीलाई पनि त्यो काङ्ग्रेसले सम्झाएको थियो र रासोपालाई पनि त्यसरी सम्झाएको, त्यसरी हेर्नुपर्छ।
अब सरकारका 100 दिन हामी नजिकमै छौँ। सुशासन केन्द्रित र भ्रष्टाचारलाई निर्मूल गर्ने र हिजोका काण्डहरूका फाइलहरू बिस्तारै बिस्तारै खोल्ने जुन उहाँहरूको रणनीतिक महत्त्वको विषय थियो, त्यसमा पनि हामी चर्चा गर्नेछौँ। त्यही महाधिवेशनकै कुरा गर्ने हो भने उहाँहरूले एउटा प्रस्ताव पारित गर्नुभएको छ अहिले, देशमा सङ्घीयता, प्रदेशसभाको रिफर्म सकेसम्म खारेज र स्थानीय तह दलविहीन बनाउने जुन किसिमको महत्त्वाकांक्षी प्रस्ताव छ। चुनाव ताका बोलेको बालेन शाहजीको जनकपुरमा बोलेको भाषण मन्तव्य र रासोपाले पारित गरेको प्रस्तावमा चाहिँ त्यति तालमेल छैन, किनभने उहाँले भन्नुभएको छ काठमाडौँमा घुम्न जाने हो तपाईँहरू, पशुपतिको दर्शन गर्न जाने हो, सबै कुरा यहीँ आइल के भन्नुभएको छ होइन। तर अहिले चाहिँ ठ्याक्कै त्यसको विपरीत चाहिँ जसले उसको आफ्नो अर्को सिद्धान्त बोकिरहेको छ, यो कुरालाई चाहिँ कसरी हेर्न सकिन्छ?
यो रासोपा भन्ने चिज के हो, यो पार्टी चुनावमा कसरी पुग्यो होइन, बालेनको र रविको गठजोड कसरी बन्यो, यसको दर्शन के छ, त्यो नबुझिकन यो सरकारको फङ्सनिङ बुझिँदैन। बालेनको अभिव्यक्तिमा तालमेल र रविको वक्तव्यमा तालमेल अथवा त्यो सरकारका अर्थमन्त्रीको जुन अभिव्यक्तिमा तालमेल, जसले चाहिँ त्यो पार्टी घोषणापत्र समेत लेख्नुभएको थियो थिति बसाउने सङ्कल्प, त्यो कुनै पनि कुरासँग रविलाई उसलाई बालेनलाई डेम केयर छ, व्यवस्था छ, पूर्णतया व्यवस्था छ। र बालेनलाई सङ्घीयता भने के पनि थाहा छैन, फेरि दुःखका साथ भन्नुपर्छ। र सिङ्गो रासोपाले पनि सङ्घीयता के हो बुझेको छैन। सङ्घीयता भनेको के हो भन्दाखेरि 3 टायर गभर्मेन्ट हुन्छ, बिचमा प्रदेश भन्ने तत्त्व हुन्छ, पावर डिभोल्युसन गरिएको हुन्छ, सबै कामको लागि केन्द्र आउनुपर्ने, सङ्घ नआउनुपर्ने भनेर सङ्घीयता भएको। त्यो बिचको प्रदेशको अस्तित्व बिना सङ्घीयता हुँदैन। त्यो भनेको यसले हाम्रो सङ्घीय गणता लोक के अरे गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान राज्यमाथि यसले चाहिँ फन्डामेन्टलमा प्रहार गर्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र, गणतन्त्रात्मक राज्य व्यवस्था संविधान।
त्यो फन्डामेन्टलमा प्रहार गरेपछि त्यहाँ देख्छौँ।
प्रदेशको खासै के काम छ र? औचित्यविहीन त छ नि प्रदेश त अहिले।
म तपाईँको यो कुरामा ज्यादा सहमत छैन।
प्रदेश खारेज गरिदिए भइगयो नि, सजिलो छ नि त अहिले त।
अहिले हाम्रो बहसको विषय त्यो होइन। र यो प्रदेशको सेतो पार्टीका पत्रकार अमित ढकालसँगको अन्तर्वार्तामा यो हेर्न सक्नुहुन्छ कि सम्पादक अमित ढकालसँगको अन्तर्वार्तामा उसले यो सरकारका अर्थमन्त्री स्वर्णिम लामिछानेले रासोपाका
स्वर्णिम वाग्ले लामिछाने होइन नि फेरि
स्वर्णिम वाग्लेले जुन किसिम उहाँले प्रदेशका लागि उहाँले प्रदेशको कसरी बचाउ गर्नुभएको छ, all those points stand valid, त्यसरी हेरौँ।
राष्ट्रमा जाँदैमा चाहिँ सभापतिको त। तर सङ्घीयताको कुरा कहिलेकाहीँ यसो म सुन्छु क्या, त्यो मञ्चहरूमा मन्त्रीहरू साँझ मिटिङ बस्छन्, बिहान बिहान यसो प्रदेश सभामा आइपुग्दाखेरि सांसदहरूका त टुटुल्का भेटिन्छन् होइन। यसको औचित्य, यसको चाहिँ खाका, यसको प्रारूप होइन, यिनीहरूले चाहिँ अघि सारेका चाहिँ मुद्दाहरू होइन, त्यो बजेट, करका दरहरू, कर कसरी उठाउने, कसरी आफू चाहिँ आत्मनिर्भर बन्ने होइन, यसको चाहिँ डिपिआर कहीँ कतै पनि आएन क्या।
होइन यस्तो
यो कसरी सत्ता जोगाउने, कसरी सत्ता बन्ने, कसरी मुख्यमन्त्री बन्ने, कसरी मन्त्री बन्ने, होटेलमा कहाँ गएर शपथ लिने बाहेक प्रदेशको त अरू खासै उपलब्धि केही देखिया छ र?
तपाईँले खराब पक्षहरू मात्र व्याख्या गर्नुभयो, यसका धेरै सकारात्मक पक्षहरू छन्। धेरै कामको लागि बजेटको लागि सिंहदरबार आउनु पर्दैन, पोखरा मात्रै गए भयो, धनगढी गए भयो होइन, विराटनगर गए भयो होइन।
त्यो त केन्द्रले पठाएकै बजेट त हो नि, त्यहाँ पनि
त्यो जसले पठाएको बजेट भए पनि तलको मानिसहरूको पार्टिसिपेसन भयो,
स्थानीय तहले टेर्दैन प्रदेशलाई, भूमिकै छैन।
टेर्छ, टेरेको छ, भूमिका छ। हामीले कानुन बनाएर खुला गरिदिनु पर्ने कानुनहरू बनाइदिएको छौँ।
कैलालीमा प्रदेश सरकार र स्थानीय तहको वार देख्नु भएको छ नि होइन, लम्की र सुदूरपश्चिम प्रदेशको।
होइन, यो फाइट अमेरिकामा पनि छ, यो फाइट इन्डियामा पनि छ। मुद्दा हालेर संविधानले दिएअनुसारको अधिकार दिनै पर्छ होइन। The all that are valid fights, legal fights, बुझ्नु होइन। त्यो जुन अधिकार डिभोल्युसन गर्ने भनेर संविधानमा ग्यारेन्टी गरिएको छ, सङ्घले प्रदेशलाई र स्थानीय तहलाई, पालिका तहलाई त्यो गर्नै पर्छ, त्यो नगरिकन निकास छैन।
कस्तो लाग्यो सरकारको 100 दिन?
सरकारको 100 दिनको बारेमा कुरा गर्दाखेरि यो सरकार जमिनमा पनि छैन, कहाँ जाने यो थाहा पनि छैन। अहिले अघि हामीले सुरुमा चर्चा गरेको विषय जुन छ कि डोपामिन इफेक्ट भन्छ, फिल गुड, हाम्रो शरीरमा एउटा न्युरोन त्यो एउटा क्रिएट गर्छ, एउटा भावना क्रिएट गर्छ होइन, त एउटा रस क्रिएट गर्छ, त्यसले चाहिँ फिल गुड गराउँछ। त्यो फिल गुडको चाहिँ लामो समय हुँदैन, एकछिन थोरै त्यो नसा लिएर आनन्द लिए जस्तो मात्रै हुन्छ त्यो डोपामिन गभर्मेन्ट। किनकि यो प्रधानमन्त्रीको जग भनेको नि उनले सोसियल मिडियाबाट उदाएका नेता हुन्, बुझ्नु, सोसियल मिडिया जगबाट आएको। उनलाई के छ भन्दाखेरि मैले बोलेँ फेसबुकमा, इन्स्टाग्राममा चाहिँ इमिडिएट लाइक आयो, कमेन्ट आयो, एकदम ठिक छ भने उनलाई परेको छ। जुन सरकारले इन्स्टिट्युसन बिल्डिङमा जोड दिँदैन र काम गर्दा पद्धति प्रक्रियामा ध्यान दिँदैन, त्यसले चाहिँ निष्कर्षमा पुर्याउँदैन। र लोकप्रिय हुनु र लोकतान्त्रिक हुनु कुरा अलग हुन्। याद गर्ने शब्दहरू, लोकप्रिय हुनु र लोकतान्त्रिक हुने कुरा अलग हुन्। र लोकतान्त्रिक प्रक्रिया मानदण्ड पुरा नगरिकन लोकप्रिय हुने कुराले क्षति गर्छ। त्यो चाहिँ लोकतान्त्रिक सरकार हुँदैन, त्यो चाहिँ तानाशाही वृत्तिको सरकार हुन्छ।
तर सरकारले जुन किसिमको भ्रष्टाचारप्रतिका फाइलहरू अगाडि बढाउँदैछन्, निर्मम बन्छु भनेर ठुला केही व्यक्तिहरू पनि पक्राउ परेका छन्, 26-26 अर्बसम्मका पनि बिगोहरू राखिएका छन्, घरानाका व्यक्तिहरू चाहिँ एकपछि अर्को पक्राउ परेका छन्। व्यक्ति त चाङमाथि चाङ रहेछ नि त हिजो। शङ्करजी, स्वीकार हुनुहुन्छ यो कुरा?
व्यथितिको काम गर्दाखेरि जहिले पनि फल्टहरू भइरहन्छ। अघि हामीले सुरुमै
भ्रष्टाचार भन्ने फल्ट होइन, यो नियत हो। यो चाहिँ
तपाईँले ठिक भन्नुभयो, म त्यसमा सहमत पनि छु। नियत पनि होला, फल्ट पनि होला,
भागाभाग छ अहिले कतिको त पक्राउ पुर्जी जारी भएको छ, आएकै छैनन्, बेपत्ता छन्।
हुन्छ हुन्छ हुन्छ। त्यो भागभागको स्थिति यो पासपोर्टको विषय अनाहक कहाँबाट उठेको हो, त्यसको छानबिन सुरु गर्नु पर्यो। हामीलाई किन विवादमा मुछेको हो? जर्मन देशको अगाडि हाम्रो चाहिँ इयुको अगाडि हाम्रो चाहिँ शिर किन निहुराएको हो?
त्यो त बालेनले एक्सन लिनु पऱ्यो नि त, प्रधानमन्त्रीले एक्सन लिनु पऱ्यो सचिवालयमाथि।
That's my question. हिजोका कुराहरूको बारेमा विरोध गरेको छु भनेर आज फेरि खराब कामको समर्थन गर्न पाइँदैन। मैले यो पासपोर्टको विषय किन ल्याएँ भन्दाखेरि सरकारले काम गरिरहेको हुन्छ, सरकारसँग जोडिएका मानिसहरूको खराब नियत भएका मानिसहरू सरकारसँग जोडिएका हुन्छन्, तिनमा सरकारले निगरानी गर्न यत्तिकै चाहिँ त्यो सेलेक्टिभ बायस गरेर निगरानी नगरेको हुनसक्छ, सरकारको इन्ट्रेस्ट मिट गरेर सरकारलाई केही कुरा हैन खुवाएर पिलाएर केही काम गरिरहेको हुनसक्छ भेस्टेड इन्ट्रेस्ट भएका मानिसहरूले, तिनीहरूले त गर्ने भ्रष्टाचार त होइन।
फ्रान्सेलीले त गुमराहमै पार्यो नि सचिवालयलाई, भेट्या भेटै तारन्तार गरे गरे, कर्मचारीहरूलाई ल्याएर अख्तियारलाई ल्याएर चाहिँ त्यहाँ थर्काएको थर्काई।
फ्रान्सेली कसको डिजाइनमा ल्याएको? कुमार बेनको डिजाइनमा ल्याएको कि असीम शाहको डिजाइनमा ल्याएको? फ्रान्स यत्तिकै खसेको माथिबाट, फ्रान्सको आफ्नो टाइम सकिएको थियो।
ऊ हिजो अख्तियारमा पनि गएको थियो, अदालतमा पनि गएको थियो, त्यो आफूले ठेक्का नपाइसके पछाडि होइन।
हामीले सुन्नुहोस्, त्यो फ्रान्सेली कम्पनीको नियत ठिक वा प्रष्ट छैन। ग्लोबल बिडिङमा हारिसकेपछि फेरि त्यसको टाइम नपुग्ने उसले पर्खिनु पर्थ्यो। नेपालको अदालतले एक किसिमको निर्णय गरिसकेको थियो, ऊ आफ्नो इन्टरनेसनल ट्रिब्युनलमा पनि जान सक्थ्यो त्यो फ्रेन्च कम्पनी, उता नगएर यहाँको उसले कुरा मानिसकेपछि उसले अल्झिनु पर्ने कारण थिएन। त्यो अल्झिएका मानिसहरूको लहरो तानेर पैसाको लोभमा चाहिँ प्रधान सचिवालयका मानिसहरू बिके नि त। भनेको त्यस्तो फल्टहरू, त्यो नियतमाथिको फल्टहरू पुराना सत्तामा काम गरिरहेका मान्छेहरूसम्म थियो, त्यो कुरा पाइलअप भएको थियो, त्यो सफाइ जरुरी थियो। त्यसमा चाहिँ त्यो चाहिँ सरकारले राम्रो काम गरेको छ र सेलेक्टिभ बायस भएर गर्नुभयो।
हिजो सत्ता र सरकारले लाई त बिचौलियाले चलाउँदो रहेछ नि त होइन।
यो बिचौलियाको बारेमा म ज्यादा नेगेटिभ टिप्पणी भनौँ, पोजिटिभ टिप्पणी भनौँ, के हुन्छ भन्दाखेरि ट्रम्पलाई एलन मस्कले सघाएको हो कि होइन? र अमेरिकामा के बहस भयो भन्दाखेरि यो अमेरिकी सत्ता यति धेरै एउटा व्यापारीको पाउमा चाहिँ लम्पसार परेको थिएन।
सघाए
त्यसको इस्टाब्लिसमेन्टदेखिको 1776देखिको त्यसको इतिहासमा यति धेरै चाहिँ त्यो व्यापारीलाई नम्र रूपमा अगाडि राखेर पूजा गरेर पाउमा चाहिँ लम्पसार कहिले परेको थिएन भन्ने कुरामा त्यहाँका मानिसहरूले चिन्ता जताएका थिए।
एलन मस्कले चाहिँ निकै सहयोग गरे ट्रम्पलाई होइन, चुनावमा आर्थिक, नैतिक, भौतिक।
हो, चुनावमा सहयोग गरेका थिए। पछि सरकारको सबै सूचना जाने गरी उनलाई एउटा विशेष मन्त्रालय हेर्ने गरी जिम्मा पनि दिएको थियो होइन, अप्रत्यक्ष रूपमा।
पछि कुरो मिलेन, त्यसपछि किकआउट पनि भए,
त्यसपछि he was kicked out भनेको प्रत्येक व्यापारी पनि, व्यापारी आफ्नो लिमिटमा बस्नुपर्छ, सरकार आफ्नो अनुशासनमा बस्नुपर्छ होइन।
अहिले पार्टी खोलेका छन् उनले।
त्यो भेस्टेड इन्ट्रेस्ट लिएर, अनुचित लाभको आकाङ्क्षा लिएर सरकारको नजिक आउने सत्ता सञ्चालकहरूमाथि जुन नजिक आउँछन् तिनको चाहिँ नियमन गर्न सक्नुपर्छ। That's all.
हिजो सरकारले त्यो गर्न सकेन, चिन्न सकेन बिचौलियाहरूलाई होइन।
काखीमा च्याप्यो।
आजको सरकार 100 दिन नपुग्दै त्यो दलदलमा फसिसक्यो, तपाईँ हिजो कुरा गर्दै हुनुहुन्छ।
हिजोको पनि त कुरा गरौँ न, हिजो चिन्न सकेन।
त्यो त हिजोको पनि छानबिन गर्ने, आजको पनि सुरु गरौँ सफाइ, आजको पनि, किनकि कुनै पनि गभर्मेन्टको आज पनि हेर्नुपर्छ, हिजो पनि हेर्नुपर्छ, भोलि पनि हेर्नुपर्छ, प्यारलल।
सिंहदरबारमा बालुवाटारमा त कोही पनि बिचौलियालाई निषेध भने होइन त।
उहाँको काखमै बिचौलियाहरू छन् त, एक्सपर्ट ह्यान्डहरू, बुझ्नु होइन? कल बाइपास जस्तो जघन्य अपराधमा फँसेका अपराधीहरू छन् त उहाँको काखमै, सल्लाहकार नै। त्यहीँबाट जसरी केपी ओलीले कुनै बेला म चाहिँ भ्रष्टाचारलाई हेर्दै हेर्दिन भन्नुहुन्थ्यो,
भ्रष्टाचार पनि गर्दैन, गर्न पनि दिन्न,
गर्न पनि दिन्न भन्नुहुन्थ्यो। र केपी ओलीको जो अब केपी ओलीको जसरी काखमै भ्रष्टाचारी थिए, आज बालेन पनि काखमै भ्रष्टाचारी छैनन् भन्न नसकिने अवस्था रह्यो नि त अब।
काखीमा रहेछ भ्रष्टाचार होइन।
That's the point.
देश चाहिँ यसै यसै चल्ने भयो होइन। यो देशमा चाहिँ साँच्चै सुशासनयुक्त समाज निर्माण गर्ने, सरकार पनि अलिकति सुशासन केन्द्रित बन्ने। आज मलको कुरा गर्दाखेरि त्यस्तै अवस्था छ। सुस्तावासीहरू चाहिँ सीमाको मुद्दालाई लिएर चाहिँ काठमाडौँमा आएका छन्। यो पोलिटिकल ल्याब टेस्ट मात्रै हो यो देश त्यसो भए।
यो पोलिटिकल ल्याब टेस्ट चाहिँ के हुन्छ भन्दाखेरि त्यो छोटो बुझाइ भएकाहरू, लिमिटेड बुझाइ भएकाहरूले गर्ने होइन, त्यो गर्ने चिप टर्मिनोलोजी हो भनेर भन्छु होइन।
पटक पटक त्यस्तै देखियो क्या।
अमेरिकामा जुन किसिमको चाहिँ विग्रह आयो ट्रम्पको राइजपछि, उनले त्यहाँको चाहिँ सिनेट नै, त्यहाँको चाहिँ हाउस अफ the Congress कब्जा गर्न खोजे नि त, क्यापिटल नै उनले कब्जा गर्न खोजे।
हो हो।
त्यसलाई एक्सपेरिमेन्ट भन्ने कि भन्ने नभन्ने, त्यसलाई ल्याब भन्ने कि नभन्ने। बेलायतमा जुन किसिमको अस्थिरता भएको छ पछिल्लो 10 वर्षमा ब्रेक्जिटपछि, त्यसलाई त्यो ल्याब भन्ने कि नभन्ने भनेको एउटा देश पनि पोलिटिकल साइन्सको ल्याबोरेटरी हुन्छ, किन पोलिटिकल साइन्स अध्ययन गर्दाखेरि हुने ल्याब हो क्या त्यो प्यारामिटर ल्याब हो। तर कुनै देशमा सिस्टम बसाउन, स्थिति बसाउन त टाइम लाग्छ नि त। हामीले युरोपले, अमेरिकाले 300-400 वर्ष दुःख गरेर बनाएको सिस्टम हामीले छोटो समय बसाउनु पर्नेछ। र प्रत्येक कुरा पहिला चाहिँ के थियो भन्दाखेरि अमेरिकाले अभ्यास गरेर, बेलायतले अभ्यास गरेर, युरोपले अभ्यास गरेर बल्ल हामीले यहाँ आएको थियो। तर सोसियल मिडिया के भयो, सोसियल मिडिया संसारभरि एकैपटक आयो। यसले जुन किसिमको बाधा, व्यवधान, डिस्रप्सनहरू ल्याएको छ, त्यसको निकासको उपाय के हो, त्यसलाई ठिक गर्ने उपाय के हो? अमेरिकाले पनि हामीले एकैपल्ट चिन्तन गरेका छौँ, चिनले पनि एकपल्ट चिन्तन गरेको छ। हामीसँग बनी बनाउ फर्मुला छैन कि त्यसको, त्यो भएर त्यसको अप्ठ्यारो आएको छ। तर हामीले नेगेटिभ नहेरौँ, हामीले एकैपटक, किनकि हामी त यो ब्ल्याक एन्ड व्हाइट टिभी भन्दा पनि अहिले हामी यो डिजिटलमा एडभान्स टिभीहरू आइसक्यो नि त। त्यो भएको
सुशासनको मुद्दामा सरकार ठिकै गतिमा छ त्यसो भए?
सुशासनको मुद्दामा सरकारले जुन किसिमको व्यापारीहरू, जुन यो कालो बजार चलाउनेहरूलाई प्रहार गर्यो, भट्ट होला, अरू गोल्छाको पनि होला, त्यो खानदानी बिजनेस, पुस्तौनी बिजनेसम्यान भए पनि अग्रवालदेखि हो
अग्रवालदेखि लिएर धेरै छन् होइन, तर गोल्याङका कुराहरू आइरहेका छन्, मालपानीहरूलाई चाहिँ छोएको छैन भन्ने विषय पनि आइरहेका छन्।
जे होस् ओ यो सेलेक्टिभ बायसनेस छ, त्यसबाट बाहिर आएर काम गर्नुपर्छ। सरकारले थिति बसाउने कुरामा जुन कोसिस गर्छ, हो
करेन्ट चाउचाउ खाइरहनु भएको छ अहिले होइन। सबैतिर हान्नु पऱ्यो नि त सरकार, सबैतिर जानु पऱ्यो नि त होइन।
तपाईँले भन्नुभएको हो,
करेन्ट मिठो लाग्ने वायु मिठो नलाग्ने त भएन।
कानुन समदृष्टिले चल्न पर्यो सबैतिर।
दुर्गा प्रसाईले अस्ति भन्दै हुनुहुन्थ्यो, खै त पवन गोल्याङको चाहिँ फाइल खोलेको, सरकारको कसरी विश्वास गर्ने भनेर उहाँ कराउँदै हुनुहुन्थ्यो।
यो सबै दुर्गा प्रसाईदेखि, प्रतिपक्षी दलदेखि र सडकमा आएका त्यहाँ जुन बालुवाटार बाहिर धरना बस्न अहिले दिँदैन, माइती घरमा त धरना बस्न दिन्छ होइन, माइती घरमा आएका सबै नागरिकको आवश्यक हुनुपर्छ।
अस्ति उहाँसँग मैले अन्तर्वार्ता ल्याएको थिएँ प्रसाईजीसँग धेरै लामो समयपछि। ऋण कति छ भनेको 6 खर्ब कि 7 खर्ब के अरे अर्ब भन्नुभयो। ओहो यत्रो भन्दाखेरि अनि फेरि उहाँ मसँग फायर हुनुभएको थियो कि प्रोजेक्ट छ नि त त्यसले तिर्छ भन्नुभएको थियो। भन्दा सीमित व्यक्तिहरूसँग राज्यको धेरै सम्पत्ति, ब्याङ्कको धेरै सम्पत्ति छ क्या।
तपाईँले भन्न खोजेको कुरा चाहिँ दुर्गा प्रसाईजी माडेहरूको विरोध, एउटा विशेष कम्युनिटीको विरोध गर्दै हुनुहुन्थ्यो र उहाँ चाहिँ अर्को चाहिँ माडे, त्यो अरू चाहिँ व्यापारी घरानालाई गाली गर्दा गर्दै उहाँ स्वयं आफू अर्को चाहिँ त्यो ऋण चाहिँ उहाँ पनि अर्को घरानामा परिणत भइसक्नुभयो होइन।
6 अर्ब त उहाँसँग पनि छ नि पैसा ब्याङ्कको।
त्यो राम्रो कि नराम्रो त?
सबैको छानबिन गर्दा राम्रो।
त्यो राम्रो कि नराम्रो त? उहाँले अरूलाई थ्रेट गरेर आफू झन् शक्ति आर्जन गरिरहनु भएको छ, झन् अरूले गरेको खराब कामको उहाँले निरन्तरता दिइराख्नु भएको छ। त्यसरी हेरौँ।
अब आज कूटनीतिक हिसाबले चाहिँ हामी परराष्ट्रका हिसाबले हाम्रो पोलिटिकल स्थिति चाहिँ कुन तहमा छ अहिले चाहिँ? हामी सबैसँग सौहार्दपूर्ण ढङ्गले, मितव्ययी ढङ्गले चाहिँ सम्बन्ध कायम राखिरहेका छौँ कि उतार चढाव छ अहिले?
अहिले प्रधानमन्त्री डिसइन्गेजमेन्टमा लाग्नुभयो होइन, जस्तो जहाँ पनि शासन सत्ता शासक फेरिएपछि रेजिम चेन्ज होइन, अथवा प्रधानमन्त्री राष्ट्रपति फेरिएपछि, परराष्ट्रमन्त्री फेरिएपछि र ठुलो चेन्जपछि चाहिँ अथवा सामान्य टाइमको परिवर्तनपछि पनि मेरो नीति के हो भनेर मैले मेरो छिमेकहरूलाई कम्फोर्टमा राख्नको लागि हामी हाम्रो नीति भनेर चाहिँ सन्देश पुर्याउनुपर्छ।
हामी कम्फोर्ट जोनमा बसेर काम गर्न सक्छौँ, हाम्रो चाहिँ केही समस्या हुँदैन भनेर भन्नुपर्छ। त्यसलाई दूतहरू पठाउने गरिन्छ। दूतहरू परापूर्वकालदेखि नै पठाइन्थ्यो र नेपालमा पनि प्रचण्डको सरकार बन्दा होला अथवा केपी ओलीको सरकार बन्दाखेरि पूर्व र पश्चिम कसरी यो उत्तर र दक्षिण चाहिँ दूत पठाउने गरिन्थ्यो हैन, कहिले प्रदीप ग्यावालीलाई, कहिले विमल निधिलाई हैन,
अहिले पनि गइरहेछन् नि, परराष्ट्र मन्त्री गए, सभापति गए,
कहिले ईश्वर पोखरेललाई। होइन, परराष्ट्र मन्त्री गएको कुराको त
सभापति जानुभएको छ।
परराष्ट्र मन्त्री यस्तो असहज अवस्थामा हुनुहुन्छ नि, परराष्ट्र मन्त्रीले गएर वार्ता गरेको कुरा प्रधानमन्त्रीले सुनेका छन् कि छैनन् सिस्टम मार्फत भन्ने बडो गम्भीर प्रश्न छ कि, बुझ्नु हुँदैन। प्रधानमन्त्रीले के भन्नुभयो, म इक्वलहरूलाई मात्र भेट्छु, अरूलाई भेट्दिनँ भनेर भन्नुभयो। त्यसले चाहिँ उनीहरूले अनादर महसुस गरे, त्यो अनादरले गर्दाखेरि हामी डिसइन्गेजमेन्टमा गयौँ। त्यो इन्गेजमेन्टको पोलिसीमा डिसइन्गेजमेन्टमा गयौँ। त्यो डिसइन्गेजमेन्टलाई चाहिँ परराष्ट्र मन्त्रीको सक्रियताले चाहिँ थोरै परिपूरण गरेको छ, तर कम्प्लिट ड्यामेज कन्ट्रोल गरेको छैन। त्यसरी हेरौँ
भनेपछि भारत र चीनसँगको सरकारी स्तरको सम्बन्धलाई चाहिँ स्वयं सरकारले चाहिँ सजिलो ढङ्गले हिजोको जस्तो सामिप्यता छैन हाल।
त्यो देखिँदैन। र यो
जुन कुरा राजसभाका सभापति गइसके पछाडि भारतसँगको केही सुधार आयो।
तर प्रधानमन्त्रीले इग्नोर गरेपछि इन्डिया र भारतहरू के सरी इन्डिया र चीनहरू यसले हामीलाई किन अवज्ञा गरेको छ भने उनीहरू दुवै रिसाउने अवस्था छ। त्यसलाई केही इज, केही कम्फोर्ट चाहिँ रविको राजसभाका सभापति रवि लामिछानेको भ्रमणले गर्यो होला। तर रवि लामिछानेले प्रधानमन्त्रीलाई जे सन्देश पुर्याउँछु भनेर वार्ता गरेर आए, त्यो सन्देश पुर्याएन त।
महाधिवेशनले कस्तो सन्देश दियो? राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले कस्तो सन्देश प्रवाह गर्यो? अहिले रासोपा चाहिँ रवि हिरो, सुपर हिरो पार्टीमा,
रासोपाको महाधिवेशन त एउटा कर्मकाण्ड थियो।
राष्ट्रिय ऐतिहासिक पहिलो महाधिवेशन।
राष्ट्रिय ऐतिहासिक पहिलो महाधिवेशन ती उपमा जे जे दिए तापनि, दिएको भए तापनि एउटा लोकतान्त्रिक भनिएको पार्टीले त्यो पार्टीका निर्वाचकहरूको महाधिवेशन प्रतिनिधिहरूको सार्वजनिक रूपमा, पारदर्शी रूपमा भोटर लिस्ट सार्वजनिक गर्न सकेन र त्यसले त्यो पार्टीको नेता र वरिष्ठ नेता सुरुमै चयन गर्यो र त्यसलाई प्रक्रियाबाट अलग राखियो। केन्द्रीय सदस्यको नोमिनेसनको प्रक्रियाभन्दा अगाडि गरियो त्यो सबै। भोटर लिस्ट सार्वजनिक नगरिकन, निर्वाचक सार्वजनिक नगरिकन पार्टीका दुई सर्वोच्च नेताको नियुक्ति फिक्स गरियो। Everything was fixed, rigged, होइन? जुन
भोटिङ मेसिन पनि फिक्स
त्यही आक्षेप त त्यही पार्टीका नेताहरू पत्रकारहरू लगाएका छन् नि त, होइन? तपाईँ यस्तै पत्रकार जसले गएर रासोपा जोइन गरे उनीहरू लगाएका छन् नि त, मैले लगाएको आरोप होइन नि त
होइन। मैले नेपाली बहसमा पनि बहस गर्दाखेरि धेरै नेताहरूले भन्नु पनि भएको छ, भोटिङमा चाहिँ प्रतिस्पर्धीहरू नै भोटिङ मेसिनको वरिपरि उहाँहरूकै नियन्त्रणमा भोटिङ मेसिन भन्ने आएको थियो।
भनेको। र त्यस र त्यो चाहिँ त्यसमा चाहिँ भनिएका भनेको 4000 हाराहारीका जति प्रतिनिधि थिए, पहिलो राउन्डमा कतिले भोट हाले, दोस्रो राउन्डमा कतिले भोट हाले, कस्ता मानिसहरू त्यहाँ पार्टी सदस्य हो, त्यो भनेको एक तिहाईभन्दा कम हुन्छ, एक तिहाई भनेको 33% पुग्दैन भनेको।
पदाधिकारीको राउन्डमा त 1200 जनाले मात्रै भोट हालेका छन्।
त्यो बारेमा निर्वाचन आयोगले पनि, निर्वाचन आयोगमा उजुरी परेको खण्डमा निर्वाचन आयोगले भ्यालिडिटी चेक गर्न सक्छ, फेरि जवाफ हुन सक्छ।
केन्द्रीय सदस्य त त्यही तरिकाले आइसकेका छन् नि त, अगाडि नै धेरै प्रतिनिधिहरूले मतदान गरिरहेको छ, पदाधिकारीको मात्रै समस्या।
भनेको नेपालमा पार्टीको त्यो पार्टीमा सबभन्दा खतरा के भयो भन्दाखेरि त्यो पार्टीले जुन किसिमले रवि र बालेनको फ्युजन भइसकेपछि त्यो अन्तर्घुलन हुनुपर्ने थियो, त्यो अन्तर्घुलनलाई रोक्यो अधिवेशनले। के गर्यो, रवि र बालेनलाई सबैभन्दा माथि राख्यो र बालेनका पक्षका मानिसहरूले चुनाव लड्नु नपर्ने, उनीहरूलाई 150 केन्द्रीय कार्य समिति होइन, त्यही हाराहारीको नि 79 निर्वाचित भनिएको र त्यसको आधा चाहिँ नोमिनेसन गर्ने अथवा कति हाराहारी छ त्यो अझै सार्वजनिक होला, त्यो नोमिनेसनको मेजोरिटी हिस्सा चाहिँ सबै बालेनका मानिसहरूलाई दिने।
99 सदस्य छ, मनोनीत हुन्छ। हो,
र पदाधिकारीमा पनि तपाईँले देख्नुभयो नि त,
करिब 51-52 जना जति मनोनयन भन्ने आइरहेछ।
17 जना पदाधिकारीमा 9 जना बहुमत पदाधिकारी नोमिनेसन गर्ने, ती चाहिँ पार्टीका महाधिवेशन प्रतिनिधिहरूका प्रति ती उत्तरदायी छैनन्, ती रविका प्रति उत्तरदायी छैनन्, बालेनका प्रति उत्तरदायी। भनेको त्यो जुन किसिमको अन्तर्गुणन, जुन फ्युजन हुनुपर्ने नि पार्टीको चाहिँ त्यो चाहिँ त्यो पार्टी अझै पनि त्यो तेल र पानी जस्तो छ क्या, त्यो मिक्स भएको छैन क्या त्यो, बुझ्नुभयो?
पार्टीमा शक्तिशाली रवि लामिछाने कि बालेन शाह अहिले रासोपामा?
त्यो चाहिँ मिक्स नभइकन आयो। पार्टीको त्यहाँ दुइटैलाई दुइटाको आड पनि छ, भर पनि छ। हामीले यो एउटा फलानु शक्तिशाली छ, फलानु शक्तिशाली छैन भनेर मिल्ने अवस्था छैन।
ठ्याक्कै यसो चित्र हेर्दाखेरि
एउटाको आड भरोसा बिना अर्को टिक्न सक्दैन।
तर रवि लामिछाने चाहिँ शक्तिशाली भएर निस्कनुभयो महाधिवेशनपछि भन्ने छ नि त होइन रासोपामा।
रविजीको शक्ति त पार्टी सभापतिको रूपमा त्योभन्दा पहिला पनि थियो नि त। रविजीले आफ्नो
हिजोको अलिकति अन्यल अन्यल जस्तो थियो, अहिले चाहिँ अलिकति अब वैधानिक भएर आयो।
महाधिवेशनले वैधानिकता दियो, तर महाधिवेशनले बाँकी अरू पार्टीलाई सिक्नुपर्ने पाठ होला, काङ्ग्रेसले, एमाले, माओवादीले, अरू लोकतान्त्रिक पार्टीले सिक्नुपर्ने पाठ चाहिँ त्यो चाहिँ सिकाउनु पर्ने पाठ चाहिँ केही पनि रहेन। उसको जुन डेमोक्रेसी, इन्टरनल डेमोक्रेसी जुन अभ्यास भयो त्यो चाहिँ एउटा मजाक जस्तो देखियो कि प्रक्रियाविहीन, रङ्गविहीन देखियो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलाको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।